सिकिलो छ कोट, मेरो घरको कलेसामा पैसाको कोट, कुर्सी ढालिदिन्छु म त पैसाको टालिदिन्छु।
बेला माग्ने राजा
ओहो, पैसामा लेख्नुहुन्छ
तपाईँले सबैले देखिरहनुभएका अत्यन्तै चर्चित हास्य व्यङ्ग्य कलाकार र माग्ने बुढाको नामबाट लोकप्रिय व्यक्तित्व यति बेला मनासलु वर्ल्ड कलेजको प्राङ्गणमा आइपुग्नु भएको छ। माध्यमबाट समाजलाई सकारात्मक दिशा ल्याउन सकिन्छ। नेपाललाई एउटा कलाकै माध्यमबाट, कलाकारिताकै क्षेत्रबाट देशलाई विश्वमा चिनाउन सकिन्छ भन्ने एउटा अभिप्रायले चाहिँ लामो समयदेखि कलाकारिता क्षेत्रलाई अगाडि बढाउनु भयो, जसमा माग्ने बुढाको रोलबाट त्यति बेला माग्ने राजा समर्पित गर्नुभएको छ र माग्ने राजा यही भदौ 6 गते रिलिज हुने पनि उहाँले जानकारी गराउनु भएको छ।
एकछिन, पहिला एउटा ब्याक एउटा ल क्रिसाको क्रिसा। अब भर्खर एउटा लेख्यो। यसमा पहिला, अब यसमा यो कसको? यो कसको? ल ल, के नाम हो? युनिस। एउटा जना गरेर हुन्छ है युनिस।
दाइको सँगै भाइ बहिनीहरूले यति बेला उहाँको अटोग्राफ लिइरहेका छन्।
म सरल जिन्दगी जिउने मान्छे हो, म सामान्य एउटा कलाकारै हो भनेर भन्न चाहन्छु। भर्याङबाट आएको मान्छे भएको कारणले गर्दा एक खुड्किला माथि वा एक खुड्किला तल हुँदाखेरि त्यति खासै फरक पर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण धेरै उत्साहित पनि होइन, धेरै निरुत्साहित पनि होइन। म चाहिँ हजुर
तर जनताले राजाको रूपमा तपाईँलाई हेरेका छन् नि, दीपक राज गिरीलाई कम्पिटिसन दिँदै हुनुहुन्छ तपाईँले।
त्यस्तो अरूलाई लागेको होला, मलाई त्यस्तो फिटिक्कै लागेको छैन। म दीपक दाईको एउटा, दीपक दाईले माया गर्ने एउटा भाइ हो, त्यसैले त्यसमा प्रतिस्पर्धा छैन भन्ने लाग्छ।
होइन, भोलि त दीपक गिरीले तपाईँलाई रोल अफर गरे पनि तपाईँले सानोतिनो रोल गर्न सक्ने स्थिति भएन नि त, किनकि तपाईँ राजाको दर्जामा पुगिसक्नुभयो, तपाईँ फर्केर तल हेर्नु हुँदैन, अब माथि पुग्नु भइसक्यो केदार घिमिरेजी।
हजुर, होइन, त्यस्तो लाग्ला कसैलाई, तर मलाई चाहिँ त्यस्तो हजुर त्यस्तो लाग्दैन।
होइन, सत्य त त्यो हो नि त।
अब राजा भन्ने एउटा भूमिका हो, त्यो चाहिँ एउटा कलाकारिताको भूमिका हो। भोलि मैले नोकरको रोल पनि खेल्नुपर्छ होइन, अर्को के ड्राइभरको, पालेको, जेसुकै आउँछ सबै मैले गर्दै जानुपर्ने हुन्छ। त्यसलाई मैले सामान्य रूपमा नै लिएको छु।
त्यसो भए कुनै गिरीले अब तपाईँलाई नजरअन्दाज गर्न सक्दैन चलचित्र क्षेत्रको।
सबै महान हुनुहुन्छ, म एउटा सानो कलाकार हो, सधैँ सानो हुन पाऊँ भन्ने मलाई लाग्छ।
होइन, आफूले आफूलाई ठुलो सोच्नुपर्छ, तपाईँ सानो होइन, तपाईँ त आफ्नो सङ्घर्षको यात्रामा सानो हुनुहुन्थ्यो, अहिले त तपाईँलाई जनताले दर्शकले रुचाएका छन्, तपाईँलाई सगरमाथाको उचाइमा पुर्याएका छन्।
हजुर हजुर, दर्शकले मलाई जहाँसम्म लाग्छ दर्शकले मलाई माया गर्नुभएको पनि यो चाहिँ सामान्य नै रूपमा सरल जिन्दगी जिउँछ भनेरै माया गर्नुभएको छ भन्ने मलाई विश्वास छ। म सरल जिन्दगी जिउने मान्छे हो, म सामान्य एउटा कलाकारै हो भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. म जुन स्कुलमा पढेँ त्यो स्कुलमा त कक्षा कोठै थिएन, एउटै कोठा थियो, एउटा लामो कोठा थियो। अनि 5 कक्षासम्म पढाइ हुन्थ्यो। अनि त्यही कोठामै यहाँनिर 5-7 जना पस्ने, अलि पर 10 जना जति, एक कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा गरेर बस्ने लामो टहरा थियो। स्कुल ड्रेस भन्ने नै हुन्थेन। स्कुल ड्रेस अनिवार्य गर्नु पर्यो भनेपछि दसैँमा हाल्दा छैन, त्यही लाएर गए भइगयो। अनि त्यही दसैँकै लुगा लगाएर जाने। अनि दसैँमा लुगा लगाइदियो, त्यो दसैँमा लगाएको लुगा त फेरि च्यातिहाल्ने। हेर्नुहोस्, त्यो भिरालो माटो फालेको ठाउँ हुन्छ नि, त्यहाँ घिरेली खेल्ने, माथि जाने, त्यहाँबाट घ्यारा र्यारा र्यारा तल आउने, फेरि माथि जाने, माथि गएपछि घ्यारा र्यारा र्यारा तल आउने, पछाडिपट्टि दुईटा चस्मा जस्तो यतापट्टि र यतापट्टि। अब यसलाई तँलाई जस्ता पाटाको लुगा सिलाइदिन्छु भन्थे घरमा, तैँले च्यातेर हैरान गरिस् भनेर भन्थे। त्यस्तो हुन्थ्यो। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, तपाईँहरूले बाबा आमालाई कहिल्यै नपिराउनु होला। तपाईँहरू यस्तो राम्रो, यस्तो स्कुल, यस्तो कलेजमा तपाईँहरू पढ्नुहुन्छ, यस्तो राम्रो ड्रेस लाउनुहुन्छ। त्यो समयबाट यो समय आउँदाखेरि निकै फड्को मारिसकेको मैले देख्छु र धेरै विद्यार्थीहरूले राम्रो राम्रो अङ्क ल्याउनुहुन्छ, डिस्टिङसन ल्याउनुहुन्छ, A+ ल्याउनुहुन्छ। त्यो पनि शिक्षामा भएको एउटा सुधार नै हो। र अब तपाईँहरूलाई माग्ने राजा भन्ने चलचित्रको गीत कतिजनालाई थाहा छ? थाहा छ? म त सुतेर उठ्छु पैसामा हो, त्यस्तो हुन्छ? पैसा भन्ने कुरालाई कहिले पनि च्यात्नु हुँदैन, कहिले पनि त्यसमा रङ लगाउनु हुँदैन, कहिले पनि भिजाउनु हुँदैन। किन थाहा छ? एउटा पैसा बनाउनलाई त्यो पैसा भन्दा अझै धेरै पैसा राष्ट्र बैङ्कले खर्च गरेको हुन्छ। जस्तो तपाईँ हामीले 1 रुपियाँको ढ्याक देख्छौँ नि, त्यो 1 रुपियाँको ढ्याक 1 रुपियाँमा बन्दैन, तैपनि त्यो खर्च गरेर चलन चल्तीका लागि राष्ट्र बैङ्कले बनाएको हुन्छ। त्यसैले त्यसमा केही खानेकुराहरू दल्ने, त्यसलाई हिलोमा राख्ने अथवा भिजाउने, च्यात्ने त्यस्तो गर्यो भनेदेखि चाहिँ हाम्रो देशलाई घाटा लाग्छ। नमस्ते, तपाईँहरू सुन्नु भएन होला त्यहाँबाट होइन?
अहिले मनास्लु वर्ल्ड कलेजका सबै भाइ बहिनीहरूलाई भेट्नको लागि उहाँ सबैसँग इन्ट्रेक्सन गरिरहनु भएको छ।
त्यो ठुलो स्पिकर राख्नु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ निकै ठुलो स्पिकर आवश्यक पर्छ। नमस्ते, नमस्ते, तपाईँले सुन्न पाउनु भएन होला होइन? त उफ्रिया चाहिँ देख्या होला, किन उफ्रिया किन? यो ठाउँमा 8 रोपनी भन्दा धेरै नै हो नि होइन? ए ऋषि दाइले नि बोलाएको हुन्छ नि। ए है, ठिक छ।
यति बेला माग्ने राजा
ओहो, पैसामा लेख्नुहुन्छ।
तपाईँले सबैले देखिरहनुभएका अत्यन्तै चर्चित हास्य व्यङ्ग्य कलाकार र माग्ने बुढाको नामबाट लोकप्रिय व्यक्तित्व यति बेला मनास्लु वर्ल्ड कलेजको प्राङ्गणमा आइपुग्नु भएको छ।
माग्ने राजा।
Autograph, autograph, autograph.
ल कसको यो? ल यो बाबु, यो पख यो बाबु पहिला, यो बाबु पहिला, यो बाबु पहिला है। ए हल्ला, ए हल्ला, ए हल्ला, यसरी लेख्नै पाइएन।
यति बेला उहाँले भाइ बहिनीहरूलाई
हजुर, ल हस् हस्। ल यसले लेख्ने।
अटो गरिरहनु भएको छ र यति बेला उहाँ चाहिँ मनास्लु वर्ल्ड कलेजभित्र जाने उहाँले सबै क्लासहरूलाई भेट्नु पनि हुनेछ।
ए सरी सरी, कसको यो? कसको
उहाँले चाहिँ यति बेला सबै क्लासका भाइ बहिनीहरूलाई भेट्ने कुरा छ र सबै भाइ बहिनीहरूले यति बेला उहाँको चाहिँ माया स्वरूप सिग्नेचर मागिरहेका छन्।
यो कागज? कसको कागज? कसको? ल कागज है, कागज है।
उहाँले सिग्नेचर गरिरहनु भएको छ है, उहाँले अटो साइन अटोग्राफ गरिरहनु भएको छ।
ए thank you. ल यो कसको? के नाम हो?
दर्शकहरू, तपाईँ देखिरहनु भएको छ केदार घिमिरे यानि कि माग्ने बुढाको नामबाट अत्यन्तै चर्चा कमाउन सफल र यति बेला माग्ने राजा फिल्म उहाँको यही भदौ 6 गतेदेखि आउँदैछ।
म लेख्छु, एक सेकेन्ड, म लेख्छु, पहिला लेखिसक्छु, लेखिसक्छु ल।
त्यही फिल्मको प्रमोसनसँगै मनास्लु वर्ल्ड कलेजको निमन्त्रणामा विद्यार्थीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्नको लागि यति बेला उहाँ मनास्लु वर्ल्ड कलेजको प्राङ्गणमा हुनुहुन्छ।
यो पहिला
तपाईँ देखिरहनु भएको छ अत्यन्तै लोकप्रिय प्रिय व्यक्तित्व।
यो लेखिसक्छु
यति बेला भाइ बहिनीका पनि एकदमै प्रिय हुनुहुन्छ। भाइ बहिनीहरूको यति बेला उहाँलाई चाहिँ हस्ताक्षर गरिदिन, अटोग्राफ गरिदिन र उहाँको चाहिँ सुन्दर सिग्नेचर लिनको लागि धेरै आनन्द हुनुहुन्छ।
पहिला, यो लेखिसकेपछि, पहिला यो लेखिसकेपछि
पछाड पछाडको स्थिति छ, अहिले हेर्नुहोस् त, पछाड पछाडको स्थिति छ। हामी अहिले मनास्लु वर्ल्ड कलेजको प्राङ्गणमा छौँ र यति बेला हाम्रो साथमा, उहाँको साथमा यति बेला
ए ओके, एकछिन एउटा लेखिहालेँ ल, लेखेँ, एउटा लेखेँ, एउटा
यस कलेजका अध्यक्ष गेन्द्र लामा पनि हुनुहुन्छ। यहाँ अध्यक्ष गेन्द्र लामा हुनुहुन्छ। यति बेला उहाँले गरिरहनु भएको छ।
एउटा एउटा लेख्छु, एउटा एउटा लेखेँ पहिला, एउटा लेख्छु ल, एउटा लेख्छु ल पहिला ल।
ल उहाँले यति बेला र उहाँ एउटा कलाकारिता क्षेत्रमा अत्यन्तै लोकप्रिय व्यक्तित्व हो। कलाको क्षेत्रमा, हास्य व्यङ्ग्य कलाको क्षेत्रमा र कलाको माध्यमबाट समाजलाई सकारात्मक दिशातर्फ लैजान सकिन्छ। नेपाललाई एउटा कलाकै माध्यमबाट, कलाकारिताकै क्षेत्रबाट देशलाई विश्वमा चिनाउन सकिन्छ भन्ने एउटा अभिप्रायले चाहिँ उहाँले लामो समयदेखि कलाकारिता क्षेत्रलाई अगाडि बढाउनु भयो, जसमा माग्ने बुढाको रोलबाट यति बेला माग्ने राजा उहाँ फिल्म चलाउनु भएको छ र माग्ने राजा यही भदौ 6 गते रिलिज हुने पनि उहाँले जानकारी गराउनु भएको छ।
एकछिन, पहिला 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 एउटा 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 ल। क्रिसा को क्रिसा? अब भर्खर एउटा लेखियो यसमा पहिला, अब यसमा यो कसको? यो कसको? ल ल, के नाम हो? युनिस। ए एउटा जना गरेर हुन्छ है, युनिस।
र एकदमै भाइ बहिनीहरूले यति बेला उहाँको अटोग्राफ लिइरहेका छन्।
युनिस, युनिस खोइ? पेन लैजा। पेन कसको? पेन कसको?
ओके, आजलाई यति।
पेन कसको? अब हात मिलाउने, हात मिलाउने, हात मिलाउने, ओके, हात मिलाउने।
उहाँले स्वयं घृणा गरेको छ। माग्ने राजालाई अहिले बेला माग्ने राजा यानि कि माग्ने बुढा केदार घिमिरेलाई यति बेला थामिन नसक्नु भएको छ। भाइ बहिनीहरूले घेरिसकेका छन्, चौतर्फी रूपमा घेरिरहेका छन्। सबैले हातमा कागजको टुक्रा लिएर साइन गरिदिन, हात मिलाउन गरिरहेका छन् र उहाँ पनि एउटा प्रसन्न चित्तमा सिग्नेचर गरिरहनु भएको छ, हस्ताक्षर गरिरहनु भएको छ।
नहल्लौ भन्नु त सबैलाई।
भाइ बहिनीको प्रिय मायालाई ग्रहण गरिरहनु भएको छ।
ल
भाइ बहिनीको यो प्रिय मायालाई ग्रहण गरिरहनु भएको छ।
ओके, हात मिलाउ, अब हात मिलाउने, ल हात मिलाउने, बाई बाई, हात मिलाउने, हात मिलाउने।
उहाँ पनि चाहिँ यति बेला हामी यति बेला अगाडि बढिरहेका छौँ। अब उहाँ प्रत्येक क्लासमा जाने कुरा छ।
ल